हेलो नमस्कार सम्पूर्णमा। आज चाहिँ हामी सबैजना फ्यामिली नै कोशी टापुतिर घुम्न जाँदैछौँ है त। यहाँहरूलाई म देखाउने छु, हेर्नुहोला। र हाम्रो गाडी पनि रेडी छ र अब चाहिँ हामी गाडीमा बसेर टक्कसँगले हामी सरर जाँदैछौँ है त। अहिले चाहिँ हामी गाडीमा चढिसकेको अवस्था र हामी अब जाँदै पनि छौँ। यहाँहरूले हेर्दै गर्नुहोला। म सबै हजुरहरूलाई यो मेरो भ्लगबाट म देखाउने नै छु है त। अहिले चाहिँ हामी काला बन्जार समथिङ भरौली के हो ठ्याक्क मलाई पनि यही हो भनेर चाहिँ थाहा भएन। हामी यहाँ पुगेको छौँ। यहाँ चाहिँ एउटा ठुलो बस्ती रहेछ, गाउँ एकदमै राम्रो रहेछ है त। अहिले चाहिँ हामी बाङ्गे बजार पुगेको अवस्था। यो एउटा सानो बजार छ, यसलाई चाहिँ बाङ्गे बजार भन्छ। यो चाहिँ चकरगटी बजार हो। मैले हजुरहरूलाई साइडबाट मात्रै देखाइरहेको छु। यहाँ बाटो निर्माण पनि हुँदै रहेछ। यो बजार चाहिँ अलिक ठुलो छ है। यहाँ पछाडि बाइकमा कालु पनि आउँदैछ। अहिले चाहिँ हामी राजाबास पुग्यौँ। अब चाहिँ राजाबास उँधो साइडमा जान्छ भने हामी चाहिँ अब तेर्सोतिर लाग्दैछौँ। हामी चाहिँ कोशी टापुतिर जाँदैछौँ है त। अहिले चाहिँ हामी मेन गेटमा पुगेको अवस्था है। यहाँदेखि हामी टिकट काटेर मात्र छिर्न सकिँदो रहेछ है त। र हेर्दै गर्नुहोला यहाँ टिकट के कति रहेछ, कस्तो रहेछ, म त्यो सबै देखाउने छु है त। टिकट काउन्टर चाहिँ मुनिबाट रहेछ है। अब हामी चाहिँ यहाँ टिकट काट्न जाँदैछौँ। यहाँ हाम्रो टिकट काट्ने भाइ पनि आउँदै हुनुहुन्छ। टिकटको चाहिँ के कति रहेछ हेरौँ है त। यहाँ हामीले टिकट पनि लिइसक्यौँ। टिकट चाहिँ पर व्यक्ति 100 रुपियाँ रहेछ। 10 वर्षभन्दा माथिकोलाई मात्रै लाग्नेछ है त। यहाँ हाम्रो कान्छी फुपूलाई चाहिँ पुरा गर्मी भएछ, टिकटले अम्किराख्नु भएको छ। र हामी चाहिँ टिकट काटिसकेर अब फेरि गाडी चढेर जाँदैछौँ है त। यो चाहिँ रहेको छ कोशी टापु वन्यजन्तु संरक्षण क्षेत्र। ल है त गाइज, अहिले चाहिँ हामी पुगेको अवस्था। अब चाहिँ हामी यो गेटदेखि भित्र छिर्नेछौँ। र यहाँ चाहिँ अर्ना पनि रहेछ। यो अर्नाले हान्छ होला है। ओ my God, डर पो लाग्यो। र अब हामी चाहिँ यहाँभित्र म्युजियम पनि रहेछ, यहाँ हामी भित्र पनि छिर्नेछौँ है त। अनि यहाँ चाहिँ हाम्रो ओलाङचुङ गोलाबाट आउनुभएका टुरिस्टहरू हुनुहुन्छ। अब चाहिँ हामी म्युजियमभित्र जाँदैछौँ। यहाँहरूले हेर्नुहोला, म हजुरहरूलाई देखाउने छु मजासँगले है त।
अहिले चाहिँ हामी म्युजियमबाट निक्लिसकेको अवस्था र फेरि पनि हामी चाहिँ अर्को ठाउँमा जानेछौँ है त। यहाँ चाहिँ एउटा टावर रहेछ। यो टावरदेखि चाहिँ सबै देखिन्छ भनेर हामी पनि ल जाउँ न त, कस्तो हुँदो रहेछ हेरौँ भनेर गएको, तर जति हामीले सुनेको थियो त्यति चाहिँ लागेन है त मलाई चाहिँ। यो चाहिँ एउटा होटल हो। होटलको नाम चाहिँ ठाकुरी होटल रहेको छ र यहाँ चाहिँ खाजामा पाउनेहरू चाहिँ अब चटपटे, तोङबा, सेकुवा त्यस्तै के केहरू पाउँदो रहेछ है त।
त मान्छे त
हामीले यसो सजिलै भेट्छ नि त, यसरी उनले भेट्दैन। फेरि यतापट्टि यतापट्टि नै यो यता ब्याक हुन्छ, यता यता सजिलो हुन्छ नि, भेट्नु यतापट्टि भेट्छ। अब हामीले चाहिँ यतिको चाहिँ सजिलै भेट्छ।
अब अघि चाहिँ अलिक हामी धेरै थियौँ, हामी चाहिँ टिकटक बनाएर बनाएर यहाँ ढिलो ढिलो भएको अवस्था है। एकदमै मिठो है काकीहरूले वाचिबा, चटपटे, मासु कुखुराको
मिठो। धन्यवाद भाउजू, सपना भदैनी
धेरै धेरै धन्यवाद।
बनाएर ल्याउनु भयो। काकीलाई धन्यवाद।
बिचरा त्यहाँदेखि दिउँसोभरि हामीलाई डुलाउनु भएको,
हस्, मिठो मानेर खाइदिनु भयो, खुसी लाग्यो।
त्यही त, मिठो छ काकी, मिठो छ, तपाईँलाई धन्यवाद। बिचरा अघि बनाएर ल्याउनु भएको है। यसो नन्द
दिउँसोभरि बोकेर डुलाएर खानुभएको।
छोरीहरूलाई, नातिनीहरूलाई, भाइहरूलाई भनेर यहाँ हाम्रो काकीले।
ला यो फोहोर त गर्नु हुँदैन होला, बोतलहरू
ल अब चाहिँ हामी सबैजना सकेर घर जान लागेको अवस्था।
मैला हुँदैन।
यता हात हलाउनु सबैजनाले।
हेलो,
ल ल ल, यहाँ हाम्रो काकाले सफाइ पनि गर्दै हुनुहुन्छ।
सबैजना आउनुभयो धरानदेखि, छोरी ज्वाइँ नन्द देवर सबै आउनुभयो, नाति नातिना सबैसँग भेटघाट भयो, खुसी लाग्यो।
खुसी लाग्यो है।
सधैँभरि यसरी नै सम्झेर आउनु होला, काकीको दुःख हेरेर
हस्, तपाईँले पनि मिठो
यहाँ हाम्रो बोतल उठाएर
जानु होला।
खानेकुरा बनाएर हामीलाई ल्याइदिनु भयो, काकीलाई धन्यवाद।
ए
आउनु होला धरानमा पनि तपाईँहरू पनि।
यहाँ हामीले यता खाएको पानीको बोतल बोकेर जाँदैछौँ है, खाली बोतल यहाँ ठाडो लाँदैछु।
ए ल ल, यो त हामीलाई हाम्रो मेयर साहबले सिकाउनु भएको छ नि त होइन?
के हो यहाँ हेर्नु न रेसिका भाइ हेर्नु। हो।